चिन्न जानुहोस्। यसको अर्थ यो बिच्छी सर्पले जब डस्छ नि सम्पूर्ण जीवन नै तहस नहस बनाउँछ, त्यहाँनिर छटपटी पीडा कष्टको जीवन बनाइदिन्छ। अनि परमेश्वरले चाहिँ तपाईँलाई त्यो सामर्थ्यमा खडा गर्नुभएको छ। बिच्छी अनि सर्पको अधिकार, दुष्टको अधिकारमाथि तपाईँले विजय पाउन सक्नुहुन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो दिनमा हामी परमेश्वरलाई महिमा गर्नेछौँ अनि उहाँको नाउँलाई उचाल्दै, उहाँको प्रशंसा गर्दै उहाँको उपस्थितिमा हामी जानेछौँ। अनि आजको दिनमा चाहिँ हामी एउटा विशेष विषयलाई चर्चा गर्नेछौँ, विश्वास गर्नेहरूसँग यी चिन्हहरूलाई हुनेछन्। आजको दिनमा हामी धेरै मानिसहरू चिन्ह अनि चमत्कार र आश्चर्यका कुराहरूमाथि भरोसा गर्छौँ। अनि वास्तवमा यो कसरी हामी हाम्रो जीवनमा गर्न सक्छौँ, वास्तवमा बाइबलले हामीलाई यी विषयहरूमा कसरी सिकाउँछ, विश्वास गर्नेहरूलाई परमेश्वरले कस्तो कस्तो चिन्हहरू दिनुभएको छ, त्यो चिन्हलाई हामी कसरी प्रयोग गर्न सक्छौँ, आजको दिनमा हामी विशेष गरी ती कुराहरूको विषयमा थोरै गरिकन छलफल गर्नेछौँ। हामी सबैजना नै प्रभुको राज्यमा आइकन त्यो चिन्ह अनि चमत्कार अनि त्यो शक्तिका कार्यहरूलाई हामी चलाउन चाहन्छौँ। किन त भन्दा हामीलाई पनि त्यो शक्तिको कार्यहरू चलाइएको कारण आजको दिनमा हामी विश्वासमा छौँ। हामी धेरैजना मानिसहरू बिमारीमा थियौँ, परमेश्वरको चङ्गाईद्वारा हामीले छुटकारा पायौँ। हामीहरूको जीवनमा भूतात्मा थियो, परमेश्वरको सामर्थ्यद्वारा ती भूतहरू धपाइए अनि हामीले परमेश्वरमा चङ्गाई पायौँ। हामीहरू धेरै मानिसको जीवनमा धेरै प्रकारको चिन्ता, फिक्री, समस्या र बोझका कुराहरू थिए अनि ती सबै कुरामाथि परमेश्वरले हामीलाई विजय दिनुभयो। हाम्रो जीवनमा चिन्ह अनि चमत्कारका कुराहरू भए, हाम्रो जीवनमा आश्चर्यका कुराहरू भए। त्यसकारण आजको दिनमा हामी प्रभु येशू ख्रीष्टमा छौँ। विशेष गरी नेपाल र नेपालमा रहेका हरेक प्रकारका मानिसहरूको बिचमा चाहिँ हामीले प्रभुलाई चिन्नुको एउटै मात्र माध्यम धेरैभन्दा धेरै मानिसहरूको बिचमा चिन्ह अनि चमत्कारका कार्यहरू भएको कारणले गर्दा संसारमा हामीले धेरै कुरा गऱ्यौँ, तर कहीँ कतै केही सिप नलागिसकेपछि जब हामी मण्डलीमा गयौँ, प्रभुको उपस्थितिमा गयौँ, परमेश्वरले हामीलाई ती सबै कुरामाथि विजय दिनुभयो अनि त्यसपछि हामी प्रभुको राज्यमा छौँ। अब हामीले त्यो चिन्हलाई कसरी चलाउने, वास्तवमा विश्वास गर्नेहरूसम्ममा के कस्ता चिन्हहरू हुन्छन्, सो विषयलाई आजको दिनमा हामी थोरै गरिकन जान्नेछौँ। जुन कुराको लागि मर्कुसको पुस्तक 16 अध्याय जसको 15 देखि हामी 20 सम्मको खण्डलाई हामी हेर्दै गर्दा यहाँनिर परमेश्वरले बताउनुभएका केही कुराहरू छन् जसलाई आज म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। जुन कुराले तपाईँको जीवनमा एउटा नयाँ ढोकाहरूलाई खोल्नेछ, तपाईँ त्यो बाटोमा अगाडि बढ्न सक्नुहुनेछ। चाहे तपाईँ नेपालमा होस्, चाहे विदेशमा होस्, चाहे तपाईँ गाउँमा होस् या सहरमा होस्, तपाईँ कतिजना मण्डली जान सक्नुभएको परिस्थिति नहुन सक्छ, तर यदि तपाईँसँग प्रभुको वचन छ भनेदेखि तपाईँ त्यो ठाउँमा बसिकन पनि है, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै बसिकन तपाईँले यो सामर्थ्यलाई पाउन सक्नुहुन्छ। बाइबल धर्मशास्त्रमा मर्कुसको पुस्तक 16 जसको 15 उहाँले यसरी सुरु गर्नुहुन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समाउनेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तब यसरी तिनीहरूसँग बोल्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि ती चेलाहरू गएर सबै ठाउँमा प्रचार गरे। तिनीहरूले प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन। परमप्रभुको यो वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। यहाँनिर आजको दिन एउटा विश्वासीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, एउटा विश्वास गर्नेसँग कस्तो प्रकारको चिन्ह हुन्छ, वास्तवमा विश्वास गर्ने व्यक्ति भनेको चाहिँ वास्तवमा के हो? के विश्वास गर्ने व्यक्ति भनेको मण्डली जानु हो? विश्वास गर्ने व्यक्ति भनेको के सङ्गति गर्नु हो? विश्वास गर्ने व्यक्ति भनेको वास्तवमा बाइबलले के सिकाउँछ? बाइबलले भन्दछ मत्तीको पुस्तक 16 अध्यायको 15 पद, विश्वास गर्नेहरूले चाहिँ उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। वास्तवमै विश्वास गर्नु भनेको चाहिँ प्रभुको सुसमाचार प्रचार गर्नु हो, प्रभुको बारेमा मानिसलाई बताउनु हो। तपाईँले पाएको विश्वासको सामर्थ्यद्वारा पाएको चङ्गाईलाई, शक्तिलाई, तपाईँको गवाईलाई मानिसहरूको बिचमा घोषणा गर्नु चाहिँ वास्तविक विश्वास गर्नु हो। जबसम्म हामी यी कुरालाई घोषणा गर्न सक्दैनौँ, धेरैपल्ट हामी प्रभुको आज्ञादेखि कहीँ न कहीँ अधुरो भइरहेका हुन्छौँ। प्रभुको आज्ञा पालनमा हामी कहीँ न कहीँ चुकिरहेका हुन्छौँ। किन त भन्दा यो चाहिँ प्रभुले नै सिकाउनु भएको। जब प्रभु यस संसारबाट स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो, परमेश्वर पिताको घरमा उहाँ जाँदै हुनुहुन्थ्यो, आफ्नो वासस्थानमा उहाँ जाँदै हुनुहुन्थ्यो, उहाँले तपाईँ र मलाई बोल्नु भएको एउटै कुरा भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। वास्तवमै विश्वासको महत्त्वपूर्ण अर्थ चाहिँ सुसमाचारलाई मानिसहरूको बिचमा बाँड्नु, परमेश्वरको वचनलाई मानिसहरूको बिचमा बाँड्नु, तपाईँले आफ्नो जीवनमा पाउनुभएको गवाहीलाई मानिसहरूको बिचमा बाँड्नु, यो सुसमाचारको एउटा मुख्य केन्द्र, यो परमेश्वरको मुख्य आज्ञा हो। परमेश्वरको वचनले दिनुभएको मुख्य आज्ञा चाहिँ यही नै हो। अनि आजको दिनमा म हजुरको बिचमा यो विश्वासलाई घोषणा गर्न चाहन्छु, यो शक्तिलाई घोषणा गर्न चाहन्छु कि तपाईँले जुन विश्वास परमेश्वरमा राख्नु भएको छ, जुन भरोसा परमेश्वरमा राख्नु भएको छ, जुन अनुग्रहले तपाईँ मण्डलीमा खडा हुनुहुन्छ, तपाईँ रेगुलर रूपमा चर्च जानुहुन्छ, अब तपाईँको एउटा काम, तपाईँले त्यो विश्वासलाई प्रचार गर्नुपर्छ। त्यो विश्वासलाई प्रचार गरिसकेपछि तपाईँले के पाउनुहुन्छ त भन्दा नि, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहर्छ। जब तपाईँ यो बाटो भएर जानुहुन्छ नि, तपाईँ उद्धार पाउनुहुन्छ। तपाईँले पहिलो कुरा पाउने भनेको चाहिँ उद्धार हो। तर जब तपाईँ उद्धार पाइसकेपछि वास्तवमै विश्वास गर्नेहरूसँग हुने चिन्ह भनेको के त भन्दा 17ले भन्छ, मर्कुस 16 अध्याय जसको 17 यहाँ लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। हेर्नुहोस् है मेरो प्रिय मित्र, विश्वास गर्नेहरूसँग चाहिँ भूतलाई धपाउने शक्ति हुन्छ, है, भूत हटाउने शक्ति हुन्छ, तिनीहरूले नयाँ भाषाहरूमा बोल्ने शक्ति परमेश्वरले तिनीहरूलाई दिनुहुन्छ भनिकन लेखेको हामी पाउँदछौँ। अनि आजको दिनमा विश्वास गर्नेहरूसँग हुने चिन्हको रूपमा पहिलो कुरा भूतलाई धपाउनु हो। भूतको अर्थ चाहिँ दुष्टता, भूतको अर्थ चाहिँ अधर्म, भूतको अर्थ चाहिँ समस्या, भूतको अर्थ चाहिँ दुर्बलताका कुराहरू हुन्। अनि आजको दिनमा जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, येशू ख्रीष्टमा बप्तिस्मा लिनुभएको छ, तपाईँले उद्धार त पाउनु भएको छ। जब तपाईँले उद्धारलाई पाउनु भएको छ, अब तपाईँसँग यो चिन्ह छ, तपाईँले भूतलाई धपाउनुहुन्छ अनि त्यो भागिकन जान्छ। जब तपाईँ भूतलाई आज्ञा गर्नुहुन्छ, तपाईँको जीवनबाट त्यो हटिकन जान्छ। अनि योभन्दा शक्तिशाली र योभन्दा महान अरू कुरा के हुन सक्छ होला? त्यसकारण मेरो प्रिय मित्र, म आज हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँ भूतमाथि अधिकार गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँ विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ भूतलाई धपाउने व्यक्ति हुनुहुन्छ। अनि भूतको वास्तविक अर्थ चाहिँ के हुन सक्छ? भूत भनेको चाहिँ वास्तवमा के हो त? गलातीको पुस्तक 5 अध्याय जसको 19, 20 र 21 पदमा गएर तपाईँले हेर्नुभयो भने झगडा भूतको कारण, समस्या भूतको कारण, वाद विवाद भूतको कारण, पीडा भूतको कारण, विभिन्न प्रकारको व्यभिचार, अशुद्धता, छलछामका कुरा, लडाइँ झगडा, तितोपन, झुट बोल्ने कुराहरू, लोभका कुराहरू, स्वार्थका कुरा, डाहका कुरा, यी सबै कुरा चाहिँ भूतको कारण हुने कुराहरू हो। अनि यसकोमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, जब तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँले भूतलाई धपाउन थाल्नुहुन्छ, भूतको शक्तिलाई धपाउन थाल्नुहुन्छ, भूतले गर्ने कार्यलाई तपाईँले धपाउन थाल्नुहुन्छ। अनि त्यसको लागि आफूले आफूलाई तपाईँले परमेश्वरमा जब विश्वासमा खडा हुनुहुन्छ, ब्याप्टिजम लिनुहुन्छ अनि उद्धारको बाटोभित्र तपाईँ हिँड्नुहुन्छ, तपाईँ जब सुसमाचारलाई प्रचार गर्न थाल्नुहुन्छ, तपाईँको जीवनबाट भूतहरू भाग्न थाल्दछ। दोस्रो कुरा यहाँनिर बताउनुहुन्छ, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। यही बाइबल धर्मशास्त्रमा दुईवटा भाषालाई हामी हेर्न सक्दछौँ। एउटा नयाँ भाषा अन्य भाषाको रूपमा गरिएको छ। यी हरेक व्यक्तिले सबैले पाउँछन् भन्ने कुरा छैन, सबैले बोल्छन् भन्ने कुरा छैन, तर नयाँ भाषा म चाहिँ भन्छु आराधनाको भाषा हो, प्रशंसाको भाषा हो। हिजोको दिनसम्म हाम्रो ओठबाट चाहिँ श्राप निस्किँदै थियो, हिजोको दिनसम्म चाहिँ हाम्रो जीवनबाट चाहिँ मानिसहरूको विरुद्धमा बोलिँदै थियो, तर आजको दिन जब तपाईँ ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ नि, तपाईँबाट नयाँ भाषा निस्किँदैछ। त्यो चाहिँ प्रेमको भाषा, त्यो चाहिँ शान्तिको भाषा, त्यो चाहिँ आनन्दको भाषा, त्यो चाहिँ छुटकाराको भाषा, त्यो चाहिँ महिमाको भाषा, त्यो चाहिँ एउटाले अर्कालाई उत्साह दिने भाषा तपाईँबाट निस्किँदैछ। त्यो नयाँ भाषा परमेश्वरले तपाईँको जीवनबाट खोल्दै हुनुहुन्छ मेरो प्रिय मित्र। त्यो शक्तिशाली भाषा तपाईँबाट निस्किँदैछ। र दोस्रो कुरा, धेरै मानिसहरू अन्य भाषालाई बोल्नुहुन्छ, अन्य भाषामा प्रार्थना गर्नुहुन्छ। बाइबल धर्मशास्त्रमा लेखे अनुसार उहाँहरूले आफ्नो महिमा जीवनबाट परमेश्वरको महिमा गर्दै गरेको हुन हुन्छ। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँ भूतमाथि अधिकार गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि दोस्रो चाहिँ तपाईँबाट नयाँ भाषा निस्किँदैछ। त्यो चाहिँ प्रेमको भाषा हो, त्यो चाहिँ शान्तिको भाषा हो, त्यो चाहिँ आनन्दको भाषा हो, त्यो चाहिँ छुटकाराको भाषा हो। तपाईँ यो कुरा घोषणा गर्दै हुनुहुन्छ नि, मैले येशू ख्रीष्टलाई पाएँ, मैले येशू ख्रीष्टलाई पाउँदै गर्दा ममा आनन्द आएको छ, मैले येशू ख्रीष्टलाई आए, मबाट बिमारी हटाएर गयो, भूतात्मा हटेर गयो, अशुद्ध आत्मा हटेर गयो, दुष्ट आत्मा हटेर गयो। यो चाहिँ नयाँ भाषा हो, किनभने हिजोको दिनसम्म चाहिँ हामीमा यही कुरा थियो, ममा डिप्रेसन थियो, ममा तनाव थियो, ममा समस्या थियो, ममा यो प्रकारको बिमारी, ममा यो प्रकारको समस्या, ममा यो दुर्बलता थियो। हिजोको त्यो भाषा नि हटेर आज नयाँ जीवनमा तपाईँ सर्नु भएको छ। मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो आनन्द, यो शान्ति, यो छुटकारा बोल्न चाहन्छु। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ भूतमाथि अधिकार गर्नुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ नयाँ भाषाहरूमा बोल्न थाल्नुहुँदछ। जब तपाईँ यसरी नयाँ भाषाहरूमा बोल्न थाल्नुहुन्छ अनि जब यो चाहिँ कार्य जब परमेश्वरले तपाईँको जीवनमा गर्न दिनुहुन्छ, यूहन्नाको पुस्तक 4 अध्याय जसको 48मा येशूले भन्नुभएको एउटा कुरा यसरी लेख्नुहुन्छ। येशूले तिनीलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनन् भनेको छ। भन्नुको अर्थ किन परमेश्वरले यो तपाईँलाई चमत्कार दिनुभयो, किन परमेश्वरले तपाईँलाई यो भूतात्मा हटाउने अनि नयाँ भाषाहरू बोल्ने शक्ति दिनुभयो त भन्दा नि संसारका धेरै मानिसले चाहिँ यो नदेखेसम्म येशूलाई विश्वासै गर्दैनन्। आज तपाईँको जीवनबाट परमेश्वर यो काम गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँको जीवनबाट यो शक्ति मानिसहरूको बीचमा घोषणा गर्न चाहनुहुन्छ भने के को लागि त भन्दा यो तपाईँको लागि होइन, यो चाहिँ ती मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरून् भन्नको लागि हो, ती मानिसहरूले येशूलाई पत्याउन् भन्नको लागि हो। अनि आजको दिनमा म हजुरलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँ जब येशूमाथि भरोसा गर्नुहुन्छ, जब तपाईँ येशूमाथि विश्वास गर्नुहुन्छ, येशूले तपाईँलाई यी सबै अधिकारहरू दिनुहुन्छ। येशूले तपाईँको जीवनमा यो शक्तिशाली कामहरू गर्नुहुन्छ। तपाईँले अशुद्ध आत्मालाई, बिमार लागेका मानिसहरूलाई है, अनि जसले सारो संसारमा सतावट पाइरहेका थिए ती मानिसहरूलाई पनि तपाईँले छुटकारा अनि स्वतन्त्रतामा लान सक्नुहुन्छ। तपाईँ र मेरो नाक ठाडो पार्नलाई होइन, ममा यो शक्ति छ भनेर देखाउनको लागि होइन, तर मेरो परमेश्वर यो काम गर्न सक्नुहुन्छ भन्नको लागि हो। हामी उहाँका दासहरू हौँ, हामी उहाँका सेवकहरू हौँ। प्रेरितको पुस्तक 5 अध्याय जसको 16 पदमा यसरी लेखेको छ, यरूशलेमका वरिपरिका सहरबाट पनि धेरै मानिसहरूले बिमारी र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे भनेर लेखेको छ। भन्नुको अर्थ यहाँनिर पाउलले प्रेरितहरूले गर्दै गरेको चमत्कार र शक्तिशाली कामहरू नि यहाँनिर उनीहरूलाई उचाल्नको निम्ति होइन, तर धेरै मानिसहरूले के देखेका थिए है, यहाँनिर चाहिँ सहरबाट, गाउँबाट, टाढा टाढाबाट पनि उनीहरूको बीचमा चाहिँ ती मानिसहरू आउँदै थिए। को मानिस? अशुद्ध आत्मा लागेका मानिस, बिमारले सताएका मानिसहरू त्यहाँनिर आउँथे अनि उनीहरू निको हुन्थे अनि जान्थे भनेर लेखेको छ। भन्नुको अर्थ यो चाहिँ प्रभुको राज्य घोषणा गर्नको निम्ति हो, प्रभुको विश्वासलाई प्रचार गर्नको निम्ति हो, प्रभु येशू ख्रीष्टको जीवन, प्रभु येशू ख्रीष्टले तपाईँ मेरो जीवनमा गर्ने कार्य घोषणा गर्नको निम्ति तपाईँ मेरो बीचमा यी शक्तिका कार्यहरू आउँछ, यी चिन्हका, यी चमत्कारका कार्यहरू आउँदछ। जब यो कार्य आउँछ धेरै मानिसको जीवनमा छुटकारा हुन्छ अनि यो चाहिँ नयाँ कुरा हो मेरो प्रिय मित्र। अनि तपाईँ जब येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, तपाईँ जीवनबाट परमेश्वर यी कामहरू गरिकन तपाईँलाई अगाडि बढाउन चाहनुहुन्छ। अनि यो चाहिँ मण्डलीमा परमेश्वरले दिनुभएको एउटा वरदानहरूमध्येको एउटा कुरा हो। तपाईँको जीवनमा यही नै हुन सक्छ भन्ने होइन हो। पहिलो कोरिन्थी 12 अध्याय जब तपाईँ 28मा पुग्नुहुन्छ, परमेश्वरले यसरी दिनुभएको छ। परमेश्वरले मण्डलीमा पहिला प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक, तब आश्चर्य काम गर्नेहरू, निको पार्ने वरदान भएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरले तपाईँलाई यी मध्ये कुनै न कुनै एक वरदानद्वारा भर्न सक्नुहुन्छ, अथवा यहाँ भएका सबै वरदानद्वारा पनि भर्न सक्नुहुन्छ, अथवा यहाँ भएका आधा वरदानद्वारा तपाईँलाई भर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँ र प्रभु बिचको सम्बन्धको कुरा हो, तपाईँ र प्रभु बिचको विश्वासको कुराहरू हो। अनि आजको दिनमा तपाईँले प्रभुलाई विश्वास गर्दै गर्दा तपाईँलाई परमेश्वरले प्रेरितको रूपमा खडा गर्न सक्नुहुन्छ, अगमवक्ताको रूपमा खडा गर्न सक्नुहुन्छ, शिक्षकको रूपमा खडा गर्न सक्नुहुन्छ, आश्चर्य काम गर्ने व्यक्तिको रूपमा खडा गर्न सक्नुहुन्छ, निको पार्ने वरदान पाए भएको व्यक्तिको रूपमा खडा गर्न सक्नुहुन्छ, अरूलाई सहायता गर्ने व्यक्तिको रूपमा खडा गर्न सक्नुहुन्छ, प्रशासन गर्ने व्यक्तिको रूपमा खडा गर्न सक्नुहुन्छ, अनि विभिन्न भाषा बोल्ने व्यक्तिको रूपमा पनि तपाईँलाई खडा गर्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, एउटै वरदान, एउटै शक्ति र एउटै उपाय हरेकको जीवनमा चल्छ भन्ने छैन। तर जब तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ, यीमध्ये कुनै न कुनै एकले तपाईँको जीवनमा काम गर्छ अथवा यीमध्ये सबैले तपाईँको जीवनमा काम गर्छ। यो चाहिँ तपाईँ मेरो विश्वास आधारित हुने कुरा हो। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ चिन्हले, तपाईँको जीवनमा आशिषले, तपाईँको जीवनमा अभिषेकले भरिनेछ। र 18 पद जब तपाईँ पढ्नुहुन्छ, यहाँ यसरी लेखेको छ, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसलाई त्यसले तिनीहरूको हानि गर्ने छैन, तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। हेर्नुहोस् है त, कति शक्तिशाली वचन परमेश्वरले यहाँनिर दिनुभएको छ। जब तपाईँले विश्वास गर्नुहुन्छ, बाइबलले भन्छ तिनीहरूले सर्प समाउनेछन्, कुनै विषालु कुरा पिए तापनि तिनीहरूलाई कुनै किसिमले हानि गर्ने छैन, तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन् अनि तिनीहरू निको हुनेछन् भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ अब विश्वास गर्नेहरूसँग सर्प समाउने अधिकार हुन्छ। यसको अर्थ यो भनेको होइन तपाईँको गाउँघरमा, तपाईँको सहरमा, टोल छिमेकमा है त्यो बाटोमा हिँड्दै गरेको सर्प, झाडीमा बस्दै गरेको सर्प समाउने होइन। सर्पको अर्थ चाहिँ दुष्ट आत्मा हुन्छ, भूतात्मा हुन्छ, शैतानको शक्ति हुन्छ। अनि जुनले चाहिँ त्यसले नदेखिकन डस्छ है, त्यसले चाहिँ विष ओगल्ने काम गर्छ। विष चाहिँ कुनै पनि हालतमा राम्रो हुँदैन। जब सर्पले त कुनै पनि मानिसको जीवनमा विष ओगलेको हुन्छ भनेको कुनै पनि दुष्ट आत्माले, भूतात्माले, अशुद्ध आत्माले, दुर्बलताको आत्माले कुनै पनि व्यक्तिलाई त्यहाँ विष ओगल्छ, त्यो व्यक्ति चाहिँ बिमार हुन्छ। तर जुन ठाउँमा तपाईँ पुग्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँले त्यो सर्पलाई पक्रिनुहुन्छ भनेको त्यो व्यक्तिलाई कुन आत्माले समाउँदैछ, कुन भूतात्माले समाउँदैछ, तपाईँले त्यसलाई पक्रनुहुनेछ, त्यसलाई लागेको विषलाई तपाईँले प्रार्थनाद्वारा इन्कार गर्नुहुनेछ अनि तपाईँले त्यसको शिरमाथि हात राख्नुहुनेछ, त्यो व्यक्ति निको भएर जान्छ भनेर बाइबलले भन्छ। मेरो प्रिय मित्र, यो सबैलाई सहज नहुन सक्छ, धेरै मानिसलाई यो नपच्न सक्छ। अनि मेरो प्रिय मित्र, तपाईँलाई विश्वास गर्नु हुँदैन भने पनि ठिकै छ, तपाईँको विश्वास अनुसार तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। तर मैले मेरो जीवनमा पाएको आशिष, हामीले हाम्रो मण्डलीमा पाएको आशिष चाहिँ के त भन्दा नि, धेरै भूतात्मा लागेका मानिसहरू, धेरै अशुद्ध आत्मा लागेका मानिसहरू उहाँहरूको प्रभुको प्रार्थनाद्वारा, प्रभुसँग गरेको विश्वासद्वारा उहाँहरू निको भएर आज मण्डलीमा रेगुलर हुनुहुन्छ। उहाँहरूको जीवनमा परमेश्वरले प्रशस्तताको काम गर्नुभयो, अचम्मको काम गर्नुभयो, जो हामी आफै पनि त्यो कुरामा विश्वास गर्न सक्दैनथ्यौँ, तर परमेश्वरले त्यहाँनिर शक्तिशाली काम गर्नुभयो। अनि आजको दिनमा म तपाईँलाई यो घोषणा गर्न सक्छु कि तपाईँ दुष्टमाथि अधिकार गर्न सक्ने व्यक्ति हुनुहुन्छ यदि तपाईँ विश्वास गर्नुहुन्छ भने। अब तपाईँ विश्वासै गर्नुहुन्न, आजको दिनमा त्यसरी काम हुँदैन भन्नुहुन्छ भनेदेखि त त्यो तपाईँको विश्वासको पाटो भयो, त्यो तपाईँ र प्रभु बिचको सम्बन्धका कुरा भयो। हामी त्यसमा केही बोल्न सक्दैनौँ, किनभने परमप्रभुले नै तपाईँ र तपाईँको बिचमा कार्य गर्नुहुनेछ, तपाईँलाई आशिष गर्नुहुनेछ। तर आजको दिनमा एउटै कुरा, यदि तपाईँले येशूमाथि विश्वास गर्नुभयो भने तपाईँ सर्पलाई समात्ने, त्यसको विषलाई निकाल्न सक्ने र रोगलाई हटाइकन तपाईँ आशिष गर्न सक्ने व्यक्ति बन्नुहुन्छ। अब यो मैले बोलेको कारण, कुनै व्यक्तिले बोलेको कारण हुने कुरा होइन, यो चाहिँ परमप्रभुले बोलेको कारण र उहाँ र तपाईँ बिचको सम्बन्धको कारण हुने कुराहरू हो। जब तपाईँ उहाँमाथि विश्वास गर्नुहुन्छ, उहाँमाथि भरोसा गर्नुहुन्छ, उहाँलाई आफ्नो जीवन अर्पण गर्नुहुन्छ भने तपाईँले पाएको आशिषै यही हो। है, हामीले पहिलो कोरिन्थी 12:28 नि हेऱ्यौँ, धेरै व्यक्तिहरूसँग परमेश्वरले विभिन्न प्रकारले कार्य गर्नुहुन्छ। प्रशासन गर्ने व्यक्तिले रोग निको पार्ने व्यक्तिको विरोधमा कहिले पनि नबोल्नुहोस्, अनि रोग निको पार्नेले प्रशासन गर्नेको विरुद्धमा कहिले पनि नबोल्नुहोस्। किन त भन्दा ती फरक फरक पाटोहरू हुन्, तर ती दुवै नै परमप्रभुबाट आएका वरदानहरू हुन्, परमेश्वरले दिनुभएको अभिषेकको वरदान हो। किनभने जोसँग प्रशासन गर्ने शक्ति छ, अख्तियार छ, उसले रोग निको पार्न नसक्ला। जोसँग रोग निको पार्ने अख्तियार छ, उसले प्रशासन गर्न नसक्ला। अनि जो अगमवक्ता छ उसले प्रेरितका काम गर्न नसक्लान्, जो प्रेरित छन् उसले अगमवक्ताका काम गर्न नसक्लान्। मेरो प्रिय मित्र, मैले भन्नु खोजेको चाहिँ हामी एउटाको अर्काको विरोधमा होइन, तर एउटाले अर्कालाई हामीले वास्ता गर्दै, प्रार्थना गर्दै एउटा अर्कामा हामी बढ्दै जानुपर्छ। किनभने मण्डली हो, मण्डली भनेको चाहिँ एक व्यक्तिले बनिने कुरा हो, तर मण्डलीमा चाहिँ प्रभु हुनुहुन्छ। जबसम्म प्रभु मण्डलीमा हुनुहुन्न भने चाहिँ त्यो कहिले पनि मण्डली हुन सक्दैन। तपाईँ एक आफै पनि मण्डली हो, तर तब मात्रै तपाईँ मण्डली हुन सक्नुहुन्छ जब तपाईँको हृदय पवित्र आत्माको वासस्थान हुन्छ। जब पवित्र आत्माको वासस्थान तपाईँभित्र हुनुहुन्छ भने पवित्र आत्माको उपस्थितिले चाहिँ गिल्ला अनि निन्दा गर्दैन भनेर बाइबलले भन्छ। पवित्र आत्माको उपस्थितिले चाहिँ विश्वास गर्छ, अनि विश्वास चाहिँ के त भन्दा पहिलो कोरिन्थी 12 अध्यायको 28 पद, कोही प्रेरित, कोही शिक्षक, कोही अगमवक्ता, कोही प्रचारक, कोही चङ्गाई, कोही अन्य भाषा, विभिन्न भाषाहरू बोल्ने, कोही प्रशासन गर्ने, यो आफ्नो प्रकारको वरदान परमेश्वर खडा गर्नुहुन्छ। अनि यो कसले पाउँछ? जसले येशू ख्रीष्टमाथि विश्वास गरेको हुन्छ, ती व्यक्तिहरूलाई परमप्रभुले चिन्ह अनि चमत्कार गर्ने शक्ति परमेश्वरले दिनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि तपाईँ शत्रुको अधिकारलाई किल्चन सक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ दुष्टको अधिकारलाई कुल्चन सक्ने व्यक्ति हुनुहुन्छ। लुकाको पुस्तक 10 अध्याय जसको 19 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखेको छ, मैले तिनीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिनीहरूलाई हानि गर्ने छैन भनेर लेखेको छ। यो मैले बोलेको होइन, वचनले बोलेको हो। बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरले जसले उहाँमाथि विश्वास गर्छ त्यसलाई परमेश्वरले सर्पलाई कुल्चने, बिच्छीलाई कुल्चने अधिकार दिनुभएको छ। कस्तो अधिकार? शत्रुको सारा शक्तिमाथि अधिकार दिनुभएको छ। को शत्रु? शैतान।
दियाबलस, लुसिफर, भूतात्मा, अशुद्ध आत्मा, दुष्ट आत्मामाथि त्यसलाई कुल्चने र त्यसको सारा शक्तिमाथि अधिकार गर्ने सामर्थ्य परमेश्वरले तपाईँलाई दिनुभएको छ, जसलाई मर्कुस 16:18 भन्छ नि, सर्पलाई समात्ने, विषले हानि नगर्ने र रोगीलाई निको तुल्याउने। र लुकाको पुस्तक 10:19 बोलेको कुरा नि त्यही हो। परमेश्वरले तपाईँ र मलाई सर्प र बिच्छीलाई कुल्चने अधिकार दिनुभएको छ। यसको अर्थ यो होइन तपाईँ जङ्गलमा सर्प कुल्चिन जानुहोस्, जङ्गलमा बिच्छी कुल्चिन जानुहोस्। यसको अर्थ यो बिच्छी सर्पले जब डस्छ नि सम्पूर्ण जीवन नै तहस नहस बनाउँछ, त्यहाँनिर छटपटी पीडा कष्टको जीवन बनाइदिन्छ। अनि परमेश्वरले चाहिँ तपाईँलाई त्यो सामर्थ्यमा खडा गर्नुभएको छ। बिच्छी अनि सर्पको अधिकार, दुष्टको अधिकारमाथि तपाईँले विजय पाउन सक्नुहुन्छ। बाइबल धर्मशास्त्रमा धेरैपल्ट सर्पलाई चाहिँ दुष्टको अधिकारमा, शैतानको अख्तियारको रूपमा हामी देखेको हामी पाउँदछौँ। अनि आजको दिन म तपाईँलाई यही कुरा बोल्न चाहन्छु, जब सर्पले डस्छ नि तपाईँको शरीरलाई एकैछिनमा शून्य तुलाइदिन्छ। त्यसको एट्याकले, त्यसको पोइजनले सिधै मुटुमा हानि गर्छ भन्छ है, अनि त्यो मानिस छिट्टै नै नाश हुन्छ, मर्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि सर्परूपी अन्धकारको शक्ति यहाँनिर फेरि यसलाई यसरी नबुझ्नुहोस्, हाम्रो घर बारीमा हुने हरेक सर्प चाहिँ दुष्ट हो भने नबुझ्नुहोस् है। त्यहाँनिर त्यो सर्प त हाम्रो निम्ति एउटा लाभदायक कुराहरू, वातावरणको निम्ति एउटा आशिषको कुरा हो, किनभने परमेश्वरले सृष्टि गरेका कुनै पनि थोक हानि हुँदैन, तर परमेश्वरले हामीलाई दिनुभएको आशिषको कुरा हो। तर जब यो सर्पको, बाइबलमा सर्पको कुरा आउँछ, यो चाहिँ दुष्ट आत्माको कुरा आउँछ, भूतात्माको कुरा आउँछ, अशुद्ध आत्माको कुरा आउँछ, जसलाई तपाईँ र मैले इन्कार गर्न सक्छौँ, जसको अख्तियारलाई हामी रद्द गर्न सक्छौँ, जो परमेश्वरको सामर्थ्यद्वाराबाट मात्रै सम्भव छ। अनि आज तपाईँ कोही पनि आफ्नो जीवनमा त्यो अख्तियारलाई लिन चाहनुहुन्छ, त्यो सामर्थ्यलाई लिन चाहनुहुन्छ भने तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ। अब उहाँमाथि भरोसा गर्नुहोस्, प्रार्थना गर्नुहोस् र त्यसको अख्तियारलाई पक्रदै कुल्चिँदै तपाईँले परमेश्वरको नाउँलाई घोषणा गर्नुहोस्। यसको लागि अरू गर्नुपर्ने केही कुरा छैन, हामीले कहीँ जानुपर्ने छैन, कुनै व्यक्तिलाई भेट्नुपर्ने छैन, कुनै व्यक्ति माथि हामीले विश्वास गर्नुपर्ने छैन। हामीले विश्वास गर्नुपर्ने केवल येशूमाथि हो। जब तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ, येशूलाई भेट्नुहुन्छ र येशूमा पूर्ण भरोसा गर्नुहुन्छ भने परमेश्वर तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ र तपाईँबाट यो अचम्मका चिन्हहरू सुरु गरिकन धेरै मानिसहरूको जीवनमा सारा संसारमा प्रभुको वचनलाई फैलाउन चाहनुहुन्छ। अनि तपाईँको उद्देश्य आफूलाई फैलाउनु छ भनेदेखि चाहिँ यसले तपाईँको जीवनमा हानि गर्छ है। तपाईँले पाएको अभिषेकले, तपाईँले पाएको वरदानले तपाईँ आफूलाई फैलाउन चाहँदै हुनुहुन्छ, आफ्नो नाउँलाई फैलाउन चाहँदै हुनुहुन्छ भने तपाईँ गलत गर्दै हुनुहुन्छ। तर मर्कुसको पुस्तक 16 अध्यायको 15 भने जस्तै गरी सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्ने वचनलाई पक्रिकन तपाईँ यो सामर्थ्यलाई चलाउँदै हुनुहुन्छ भने वास्तवमा तपाईँ वचनअनुसार जिउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ र तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको जातिमा र तपाईँको देशमा परमेश्वरले स्वतन्त्रता ल्याउनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, पवित्र आत्माको अभिषेकलाई, पवित्र आत्माको सामर्थ्यलाई चलाउँदै गर्दा आफ्नो नाक ठाडो पार्ने, आफ्नो नाउँलाई प्रचार गर्ने काम कहिले पनि नगर्नुहोस्, किनभने यो प्रभुबाट कहिले हुन सक्दैन। यो चाहिँ दुष्टको अख्तियार हो। शैतानले तपाईँलाई यही कुरामा लान्छ। यसको अर्थ चाहिँ हुन्छ तपाईँ र मेरो जीवनमा घमण्ड र अहङ्कारले काम गर्न थाल्छ अनि म हुँ भन्ने कुरा सुरु हुन थाल्छ, मैले गर्दा भन्ने कुरा सुरु हुन थाल्छ, म यस्तो भन्ने कुरा सुरु हुन थाल्छ। अनि यो चाहिँ प्रभुबाट कहिले पनि आउन सक्दैन। परमप्रभुले चाहिँ हामीलाई नम्रतामा, प्रेममा अनि सामर्थ्यमा खडा हुन सिकाउनु भएको छ। स्वयं येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँले आफ्ना चेलाहरूको पाउ धुनुभयो भनेर लेखेको छ। किन पाउ धुनुभयो त भन्दा उहाँ त गुरु हुनुहुन्थ्यो, उहाँ त स्वर्ग राज्यको अधिपति हुनुहुन्थ्यो, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्थ्यो, तरै पनि किन उहाँले आफ्नो चेलाहरूको पाउ धुनुभयो त भन्दा नि भाइ प्रभुले सिकाउन खोजेको चाहिँ यदि तिमी यो संसारमा गुरु हुन चाहन्छौ, सिकाउने हुन चाहन्छौ भने आफूले आफूलाई यति धेरै नम्र बनाऊ। वास्तवमै परमेश्वरले तपाईँ यदि अगमवक्ता हुनुहुन्छ, तपाईँ प्रचारक हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ चङ्गाइकर्ता हुनुहुन्छ भने नि परमेश्वरले तपाईँलाई ठुलो बनाएको होइन, परमेश्वरले तपाईँलाई दास बनाउनु भएको हो। अनि दास चाहिँ कहिले पनि शिरमा हुँदैन, दास चाहिँ जहिले पनि चरणमा हुन्छ। येशू ख्रीष्ट स्वयं आफैले पनि तपाईँलाई यही कुरा सिकाउनु भयो। उहाँले आफ्ना चेलाहरूको पाउलाई धुनुभयो र तौलियाले त्यो पुछिकन भन्नुभयो, म गुरु भइकन तिमीलाई यो गर्न सिकाएँ भने तिमीले पनि यसै गर भनेर सिकाउनु भयो। त्यसकारण आजको दिनमा तपाईँलाई यो अनुरोध गर्छु, तपाईँले जब विश्वास गर्नुहुन्छ, यो वरदान, यो चमत्कार, यो शक्तिलाई तपाईँले पाउनुहुन्छ अनि तपाईँ आफ्नो नाकलाई ठाडो पारेर म यो हुँ भनेर कहिले नभन्नुहोस्। तपाईँले एउटै कुरा भन्नुहोस्, परमप्रभुले मलाई दास हुने अवसर के अरे हृदय दिनुभएको छ, परमेश्वरले मलाई आफ्नो महिमा प्रचार गर्नको निम्ति खडा गर्नुभएको छ। परमप्रभुमा तपाईँ निहुरिनु भयो भने परमेश्वरले नै तपाईँलाई उठाउनुहुनेछ र परमेश्वरको अभिषेक र परमेश्वरको आशिषले धेरै मानिसको जीवनमा स्वतन्त्रता ल्याउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यतिका समयसम्म तपाईँ हामीसँग जोडिनु भयो। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन जुन विश्वासको विषयमा हामीले सिक्यौँ, जसले विश्वास गर्छ त्यसलाई परमप्रभुले साँच्चै नै अचम्मको कुराहरू दिने, चिन्ह र चमत्कारका कुरा दिने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञा हामी हरेकको निम्ति खाँचोको विषय हो। हामी हरेक नै प्रभु त्यो आशिष पाइकन तपाईँको राज्यलाई मानिसहरूको बिचमा घोषणा गर्न चाहन्छौँ। त्यो दुर्बल दूषित कुराले, दुष्ट कुराले जब हाम्रो मानिसहरूलाई, आफन्तहरूलाई, आफ्ना प्रियजनहरूलाई सताइरहेको छ, त्यो ठाउँमा गइकन त्यसको अख्तियारलाई, त्यसको अधिकारलाई रद्द गर्न चाहन्छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ हामीलाई सहायता गर्नुहोस्। सबै दुर्बलता, सबै कमजोरीमा तपाईँ परमप्रभु हामीलाई अनुग्रह गर्नुहोस् र तपाईँको महान र शक्तिशाली कृपाले हामीलाई सहायता गर्नुहोस्। किनभने शैतानको शक्ति र त्यसको अधिकारलाई पूर्ण रूपमा रद्द गर्ने र दुष्टको अख्तियारलाई सदाको निम्ति नाश गर्ने अधिकार तपाईँले हामीलाई दिनुभएको छ। त्यसको लागि म धन्यवाद दिन्छु। सुन्ने हरेकको जीवनमा पनि तपाईँले काम गर्नुहोस्, उहाँहरूको विश्वासको लेभललाई बढाइदिनुहोस् र जब उहाँ विश्वासमा बढ्नुहुनेछ, तपाईँ परमेश्वरले उहाँको जीवनमा यो अचम्मको कामहरू गर्नुहुनेछ र जसद्वारा प्रभु तपाईँको नाउँको बढाइ हुनेछ। अनि प्रभु, म प्रार्थना गर्छु यो सामर्थ्यद्वारा कुनै पनि मानिसमा अहङ्कार र घमण्डले काम गर्ने मौका नपाओस्, आफ्नो नाउँलाई बढाउने, आफूलाई प्रचार गर्ने हुन कहिले नपाओस्, तर तपाईँ परमप्रभुको अनुग्रह र कृपामा हरेक पल प्रभु तपाईँकै महिमा गर्नलाई, तपाईँको वचन घोषणा गर्नलाई हरेकलाई तपाईँले आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै परमेश्वर भला हुनुहुन्छ अनि भला परमेश्वर हामीसँग हुँदै गर्दा हाम्रो जीवनमा कहिले पनि कुबल हुन सक्दैन। त्यसकारण तपाईँले आफ्नो परमेश्वरमाथि गरेको विश्वास अन्तर्गत तपाईँको जीवनमा शक्तिशाली कामहरू सुरु हुनेछ, अचम्मको चिन्ह र चमत्कारहरू सुरु हुनेछ, जसले परमेश्वरको महिमा गर्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। यतिका समयसम्म हामीसँग जोडिनु भयो। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। जब जब हामी नयाँ भिडियो हाल्छौँ तपाईँको बिचमा नोटिफिकेसन आउनेछ र तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँहरूको धेरैवटा प्रार्थनाका विषय हुन सक्छन्, त्यसलाई तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि यो वचनको भिडियो तपाईँलाई जब आशिषमय लागेको छ भने यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला। तपाईँलाई कुन पदले तपाईँलाई आशिष तुल्याएको छ त्यसलाई कमेन्टमा लेखिदिनु होला, ताकि जसले गर्दै गर्दा अरू धेरै मानिसहरूको बिचमा पनि यो पुग्नेछ र उहाँहरू पनि आशिष हुन सक्नुहुनेछ। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा तपाईँले पठाउन सक्नुहुन्छ। बेथेल ब्याप्टिस्ट मण्डली अनि बेथेल टिभीको लागि तपाईँले धेरै प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र हामी एक दुसरासँगको प्रार्थनाले हामी अझै प्रभुमा बढ्नेछौँ। हाम्रो पारिवारिक जीवनमा, हाम्रो आत्मिक जीवनमा परमेश्वरको सुख शान्ति र आनन्द बढी आउनेछ र हामी सबै कुराद्वारा प्रभुको महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा अचम्मको र शक्तिशाली काम गरिकन तपाईँलाई आशिष तुल्याउनु भएको होस्।